खटिएको हुन्छ। र यसमा चाहिँ मृतकको यस्तो किसिमको हामीले शव फेला पारेका थियौँ। यसमा उहाँको श्रीमान जङ्गे सार्की भन्ने वर्ष 58को रिठेपानी शान्ति खवरे टोल बस्ने, उहाँको पेसा चाहिँ लेबर मिस्त्री काम गर्ने र उहाँलाई हामीले 8 गते पक्राउ गरेका थियौँ। उहाँको पारिवारिक पृष्ठभूमिलाई यसो हेर्दाखेरि चाहिँ कस्तो किसिमको मान्छे हो, उहाँको ब्याकग्राउन्ड के हो भनेर हामीले त्यसतर्फ पनि प्रारम्भिक अनुसन्धान गरेका थियौँ। र यसमा उहाँ चाहिँ माछापुच्छ्रे गापा वार्ड नम्बर 5 स्थायी वतन भएर सुकुमासी टोलमा चाहिँ अस्थायी छाप्रो बनाएर चाहिँ 20-21 वर्षदेखि बसोबास गर्दै आउनुभएको हामीले पाएका छौँ। त्यसै गरेर उहाँको त्यो जमुना नेपालीसँग दोस्रो विवाह रहेको छ र श्रीमान चाहिँ लेबर काम गर्ने, श्रीमती चाहिँ घरमै बसेर घरायसी काम गर्ने उहाँहरूको चाहिँ त्यो देखिन्छ। र उहाँको एउटा छोरो पनि, त्यो पहिलापट्टिको एउटा छोरो पनि अहिले बिहा गरेर माछापुच्छ्रे गापाको उहाँहरूको पुरानै स्थानमा चाहिँ वार्ड नम्बर 5 रिमानमै बसोबास गर्दै आएको देखिएको छ। र हामीले प्रारम्भिक अनुसन्धानमा चाहिँ त्यो दिन कसरी घटना भयो र कसरी चाहिँ उहाँले आफ्नो श्रीमतीलाई चाहिँ हत्या गर्नुभयो भन्ने सम्बन्धमा चाहिँ हाम्रो प्रारम्भिक अनुसन्धानको क्रममा अहिलेसम्म खुलेको कुराहरूमा उहाँले चाहिँ त्यो 6 गते बेलुका, 4 महिना 6 गते बेलुका चाहिँ मदिरा सेवन गर्नुभएको रहेछ। र मदिरा सेवन गरे पश्चात उहाँ श्रीमान श्रीमती बिचमा सामान्य झैझगडा, जग्गाको विषयमा चाहिँ सामान्य झैझगडा भएको देखिन्छ। र त्यसमा श्रीमानले चाहिँ आफ्नो श्रीमतीलाई दुई मुक्का प्रहार गरेर अनि श्रीमतीलाई घसेटेर भित्तामा चाहिँ लडाएर ठोकाएको चाहिँ उहाँको भनाइबाट आएको छ, उहाँले स्वीकार पनि गर्नुभएको छ। र तत्पश्चात चाहिँ उहाँले 6 गते बेलुका त्यो घटना भयो। त्यसपछि उहाँले चाहिँ त्यो घटना चाहिँ लुकाउनु भयो। लुकाइसकेपछि अब त्यो बाहिर पनि आएन र एकैचोटि 8 गते चाहिँ त्यो शव चाहिँ सडी गरिसकेको अवस्थामा चाहिँ त्यो टिनको टोहरो थियो, अत्यधिक गर्मी कारणले पनि शव छिटो डिकम्पोज भएको देखिन्छ। र स्थानीयबाट चाहिँ गन्ध आएको खबर स्थानीयबाट यस्तो छ भन्ने कुरो प्रहरीले खबर आइसकेपछि हामीले तत्काल गएर चाहिँ त्यसो घटनास्थलको प्रारम्भिक अनुसन्धान गरेर त्यही दिन राति हामीले, त्यही दिन राति अथवा 8 गते बिहान पख चाहिँ उसको श्रीमान जङ्गे सार्कीलाई हामीले नियन्त्रण लिएर थप चाहिँ अनुसन्धान प्रक्रिया अगाडि बढाएको अवस्था छ। र यसमा चाहिँ त्यो शवको हामीले पोस्टमार्टम रिपोर्ट पनि प्राप्त गरिसकेका छौँ। पोस्टमार्टम रिपोर्टमा चाहिँ blunt force injury of the head भनेर जुन चाहिँ उहाँले चाहिँ त्यो ठोक्काउँदाखेरि पछाडिको भागमा चाहिँ त्यो ब्लड पनि जमेको पोस्टमार्टम रिपोर्टमा देखिएको छ। र त्यो छातीको करङहरू पनि भाँचिएको भन्ने पोस्टमार्टम रिपोर्ट पनि आएको छ। र उहाँले चाहिँ मैले चाहिँ मादक पदार्थ सेवन गरेको थिएँ, जग्गाको विवाद भएको थियो, म जग्गा बेच्छु भन्ने, श्रीमती चाहिँ नबेचौँ भन्ने भएको कारणले मैले चाहिँ यसरी चाहिँ हिर्काएर मारेको भन्ने किसिमबाट उहाँको आएको छ। र उहाँलाई हामीले सामान्य जिल्ला अदालतबाट कर्तव्य ज्यान सम्बन्धी मुद्दामा 6 दिन म्याद थप गरी अनुसन्धान प्रक्रिया अगाडि बढाएका छौँ। यो चाहिँ कर्तव्य ज्यानको घटनाको पहिलो मैले यहाँलाई जानकारी गराएँ।